नमस्कार, कार्यक्रम जनसवालमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सञ्चालिका म रोजिना लामा। कार्यक्रम जनसवालमा विशेष गरेर जनतासँग सम्बन्धित रहेर छलफल अनि बहस गर्दै आएका छौँ। समसामयिक विषयवस्तुलाई हामीले उठाउने प्रयास गरिरहेका छौँ। कहाँनिर छ समस्या, समाधान कसरी हुन्छ, सम्बन्धित निकायमा कसरी पुर्याउने भन्ने विषयमा हामी निरन्तर रूपमा बहस गर्दै आएका छौँ। आज भने पछिल्लो समयमा एकदमै चर्चामा रहेका गुम्बाका विषयमा हामी छलफल अनि बहस गर्नेछौँ। यस विषयका लागि मेरो माझमा उपस्थित भइसक्नु भएको छ नेपाल बौद्ध महासंघका अध्यक्ष हुनुहुन्छ नुर्बु थुन्डु शेर्पा गेसे थुप्ते जिन्पाज्यू हुनुहुन्छ। सबैभन्दा पहिले म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु।
पछिल्लो समयमा निकै चर्चामा रहेको यो गुम्बाको विषयमा नेपाल बौद्ध महासंघको नेतृत्व गर्दै साइबर ब्युरोमा उजुरी दिन जानुभएको छ। के को लागि जानुभयो यहाँहरू?
यो नेपाल बौद्ध महासंघ चाहिँ नेपालको सम्पूर्ण बौद्ध सङ्घ संस्थाहरूको, खास गरी गुम्बा लगायत सम्पूर्ण बौद्ध सङ्घ संस्थाहरूको छाता सङ्गठन हो र यसले बौद्ध समुदाय वा बौद्ध शिक्षा वा बौद्ध गुम्बाहरू प्रति अब जुन एउटा नकारात्मक अब सन्देश भनौँ वा एउटा दुष्प्रचार भइरहेको छ समाजमा, त्यस्ता विषय र त्यस्ता भ्रामक प्रचार प्रसार अनर्गल कुराहरूले चाहिँ एउटा बौद्ध समुदाय र समग्र यो बौद्ध शिक्षामा आश्रित समुदाय, विद्यार्थी, गुम्बा, विद्यालय सबैलाई मानमर्दन गरेको छ। र यो विषयहरू चाहिँ सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूबाट आएको हुनाले यो एउटा साइबर अपराधको पनि विषय बनेको छ र हामीले अन्य अन्य निकायमा नि यसको उजुरी गर्छौँ र साइबर र यहाँ कति यो जुन भ्रामक समाचारहरू, भ्रामक कुराहरू चाहिँ अभिव्यक्त भइरहेको छ, ती सञ्जालहरू वा ती सञ्चार माध्यमहरू कोलाई त्यस्ता गलत एउटा प्रचार प्रसार अभिव्यक्तिहरूको नियमन गर्ने र त्यसलाई चाहिँ एउटा कानुनी दायरामा ल्याएर त्यसको स्पष्टीकरण सोध्ने लगायत कारवाही गर्ने निकाय पनि यो साइबर ब्युरो भएको हुनाले हामीले त्यहाँ पनि एउटा यो उजुरी हालेको हौँ।
हजुर, तपाईँहरू हिजो जानुभयो, उजुरी दिँदाखेरि सहज तरिकाले उजुरी लिनुभयो?
सुरक्षा साइबर ब्युरोका त्यहाँका प्रमुख, उपप्रमुख, त्यहाँका पदाधिकारी सरहरू यो धेरै सकारात्मक हुनुहुन्छ, किनभने उहाँहरू अहिले यो समाज एउटा देश विषम परिस्थितिमा रहेको हुनाले उहाँ सुरक्षाको चुनौतीहरू छ र त्यो सुरक्षाको चुनौतीमाथि नै अर्को चुनौती थाप्ने जुन दुष्प्रयास, यो गलत उद्देश्यले यस्ता भ्रामक आधारहीन कुराहरू सम्प्रेषण भएको हुनाले यसप्रति एउटा सचेत एउटा नागरिक, एउटा सचेत संस्था, एउटा जिम्मेवार संस्थाको रूपमा हामीले यो एउटा प्रक्रियागत कानुनी रूपमै समाधान खोज्न हामीले एउटा कोसिसमा उहाँले त्यो सराहनीय गर्नुभएको छ। र हामीले यो हाम्रो समाज, बौद्ध समाजलाई यो ठुलो आघात पुर्याउँदा पनि एउटा सामाजिक सद्भाव नखैलोस् भनेर हामीले कुनै पनि हुल जत्ता, दङ्गा, आन्दोलनहरूको सहारा नलिकन एउटा कानुनी संयमित भएर कानुनीको बाटो अवलम्बन गरेमा उहाँले त्यसलाई धेरै सकारात्मक लिनुभएको छ र उहाँहरूले हामीले धेरै यसलाई विशेष चासो दिएर उजुरी दर्ता गराएको छ र यसमा उहाँले विशेष निगरानी र यसको थप अनुसन्धान गरेर यसको निराकरण गर्छु भन्ने पनि उहाँले हामीलाई यो आश्वासन दिनुभएको छ।
हुन त तपाईँहरू सरासर साइबर ब्युरोमा जानुभएछ होइन? अब केही कुरा सामाजिक सञ्जालबाट अभिव्यक्ति आएर आएका छन् होइन, सामाजिक अभियन्ताहरूले दिनुभएका छन्, साइबर ब्युरोमा जानु त ठिकै भयो होइन। अब यो मिडिया सञ्चार माध्यमबाट आएका अभिव्यक्तिहरूलाई चाहिँ चित्त बुझेन भने, यदि तपाईँहरूलाई जो कोहीलाई पनि चित्त बुझेन भने, मलाई होस् तपाईँलाई होस् अरू एबिसिडी जो कसैलाई पनि चित्त बुझेन भने प्रेस काउन्सिलमा जानुपर्ने हुन्छ। प्रेस काउन्सिल मार्फत चाहिँ अब कसरी जाने हो कारबाहीमा भन्ने कुराहरू हुन्छ। प्रेस काउन्सिलमा चाहिँ तपाईँहरू पुग्नुभयो उजुरीको लागि?
हामी अहिले तत्काल अहिले प्रेस काउन्सिलमा गएका छैनौँ र प्रेस काउन्सिलमा जाने हाम्रो योजनाबद्ध कार्यक्रम नै छ। र पहिलो कुरा चाहिँ के रह्यो भने अहिलेको समाज, अहिलेको अब यो समाज नै यो सामाजिक सञ्जालबाट अभिव्यक्त भएका त्यस्ता कुराहरूले, त्यस्ता समाचार गलत भ्रम सिर्जना, तिनीहरूले समाजमा भ्रम सिर्जना गर्ने, त्यसलाई नै नियमन नगरिकन समाजमा एउटा द्वेष फैलाएर समाज अराजकतर्फ जाने एउटा खतरा देखेको हुनाले हामीले पहिलो कुरा चाहिँ यो साइबरमा यस्ता गतिविधिले नियन्त्रण हुनुपर्छ, गतिविधि निगरानी हुनुपर्छ भन्ने कुराले पहिलो साइबर ब्युरोमा गऱ्यौँ र प्रेस काउन्सिलमा जाने हाम्रो आगामी कार्यक्रमहरूमा छँदैछ। र हामीले सुरक्षा निकायहरूसँग उहाँ एक्सपर्टहरू सल्लाह गर्दा के कुरो बुझ्यो भने जो चाहिँ प्रेस काउन्सिलमा दर्ता छन् ती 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 सञ्चार माध्यमहरूको चाहिँ त्यसका नियमनहरू, त्यसका सबै कुराहरू प्रेस काउन्सिलबाट हुन्छन्। तर जो चाहिँ प्रेस काउन्सिलमा दर्ता छैनन्, स्वतन्त्र रूपमा सामाजिक सञ्जालहरू मार्फत गरिरहेका गतिविधिले हेर्ने काम चाहिँ साइबर ब्युरोको भएको हुनाले हामीले साइबर ब्युरोमा छुट्टै जानुपर्ने आवश्यकता ठान्यौँ
साइबर ब्युरोकै हुन्छ भनेपछि प्रेस काउन्सिलमा पनि तपाईँहरू जाने तयारीमा हुनुहुन्छ है।
हुन्छ। हामी चाहिँ प्रेस काउन्सिल विज्ञप्ति गर्ने, गृह मन्त्रालय, यो सबै हाम्रो चाहिँ एउटा क्रमबद्ध एउटा योजना नै छ।
सञ्चार मन्त्रालयमा चाहिँ
सञ्चार मन्त्रालय पनि हाम्रो जाने कार्यक्रम छ, योजना छ।
तपाईँहरूको योजनामा हुनुहुन्छ है। तपाईँहरू साइबर ब्युरोमा चाहिँ अलिकति ढिला गरेर पुग्नुभयो कि जस्तो मलाई लाग्छ होइन। अब यो विषयमा सामाजिक सञ्जालमा विभिन्न यो भ्रामक कुराहरू त फैलिएको केही समय भइसकेको छ होइन, र किन ढिला जानुभएको हो र यस अगाडि चाहिँ तपाईँहरू किन चुपचाप बसिरहनु भएको छ,
यो नित्य नै हामी गुम्बाहरू या बौद्ध समुदाय चाहिँ एउटा सहनशील, एउटा क्षन्तिको अभ्यास गर्ने व्यक्तिहरूको संस्था र व्यक्तिहरू भएको हुनाले सबै कुराहरूलाई चाहिँ एउटा विश्लेषण, एउटा तत्काल प्रतिकार हाल्ने, द्वन्द्व सिर्जना गर्नु हुँदैन भन्ने मान्यता शिक्षाबाट अभिप्रेत भएको हुनाले र कतिसम्म भने हामीले कसैले चाहिँ एक दाहिने गालामा थप्पर हाने पनि दोस्रो गाला पसार्नुपर्छ, त्यसलाई प्रतिकार गर्नु हुँदैन, त्यसले क्षन्तिको अभ्यास गर्नुपर्छ भन्ने खालको सिद्धान्तबाट एउटा शिक्षित भएकोले पनि होला बौद्ध समाजहरू तुरन्त एग्रेसिभ हुँदैन। र संस्थागत रूपमा हामीले पनि केही समय चाहिँ यो अहिलेको सामाजिक सञ्जालहरूमा यस्ता अनर्गल प्रचारहरू हुन्छन्, ती सबैलाई चाहिँ हामीले खण्डन गरेर त्यो द्वन्द्व गर्ने उपयुक्त हुँदैन। र यो समाज अहिले अब खास गरी यो सरकार एउटा विषम परिस्थितिमा छ, त्यस्तो बेला समाजमा एउटा त्यसरी चाहिँ द्वन्द्व सिर्जना गर्ने व्यक्तिहरू या तत्त्वहरू हुन्छन्, त्यसलाई हामीले त्यसलाई फेरि सामाजिक सञ्जालहरू या त्यस्तै क्षेत्रमा हामीले त्यसको चाहिँ प्रतिकार गरेर नकारात्मक समाजमा नकारात्मक प्रभावहरू पर्छ कि यसले थप द्वन्द्वहरू सिर्जना गरेर चाहिँ समाजले बिथोलिन्छ कि भन्ने कुरामा पनि हामी एउटा सचेत रहौँ। र हाम्रो चाहिँ प्रयास के रह्यो भने यसलाई चाहिँ एउटा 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 भनौँ न एउटा द्वेषपूर्ण भावले या प्रतिशोधको भावनाले प्रेरित भएर एउटा तत्काल रियाक्सन जनाउने भन्दा यसका यो जो अभिव्यक्तिहरू आएर चाहिँ किन आएछन् भन्ने कुराहरूले विश्लेषण गरेर यसले एउटा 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 प्रक्रियागतमै जानुपर्छ भन्ने त्यो सोच भएको हुनाले पनि हामी यसो अलिकति ढिला हुनुभयो।
ढिला गर्नुभएको कि तपाईँहरू शान्तिप्रेमी भएकै कारणले गर्दा ढिला गर्नुभएको या अथवा यसरी अब सञ्चार माध्यमबाट सामाजिक सञ्जाल मार्फत चाहिँ विभिन्न किसिमका राजनीतिक दलका व्यक्तिहरूले र सामाजिक अभियन्ताहरूले चाहिँ यस्ता किसिमका अभिव्यक्तिहरू ल्यायो र टीका टिप्पणी त भइरहेको छ नि त होइन। टीका टिप्पणी आइरहेको क्रममा चाहिँ उहाँहरूले पनि केही यस कुराहरू ल्याउँछ कि अब हामीले गल्ती गरिहाल्यो अब माफ माग्ने हुन्छ कि भनेर आशाले तपाईँहरू कुरिरहनु भएको हो कि जस्तो त्यसलाई?
हो, निश्चय नै हामी एउटा व्यवस्थित एउटा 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 राज्यभित्र छौँ, एउटा स्वाधीन एउटा होइन सबै संयन्त्र सुरक्षा संयन्त्रदेखि लिएर सबै भएको एउटा व्यवस्थित समाज सरकारमा बस्छौँ। हाम्रो आशा निश्चय नै छ कि शान्तिपूर्ण तरिकाले आफ्नो अध्ययन अध्यापन गरेर एउटा सामाजिक व्यवस्थालाई अब एउटा नखलबिना शान्ति बसिरहेको एउटा समुदाय, यो जनता संस्थालाई राज्यले सुरक्षा प्रदान गर्दछ। यसमा राज्यको नेतृत्वदायी भूमिकाहरूले निश्चय पनि यसलाई अनर्थ हुनु दिँदैन, अन्याय हुनु दिँदैन, हेर्छन् भन्ने कुरामा हामी विश्वास पनि राख्नुपर्छ। त्यसको विश्वासको आधारमा पनि हामी एउटा के भने एउटा चाहिँ धेरै आशावादी एउटा व्यक्तिको समुदाय पनि पर्यो कि हामी आफ्नो स्वयं तर्फबाट कुनै गल्ती गरेका छैन, त्यसैले गल्ती नगरेको कारणले हामीले कसैमाथिले दोष लाउँदैन वा हामीमाथि कसैले अपराध गर्दैन भन्ने खालको विश्वस्त भएको कारणले पनि यो भ्रामक भएको, यो तथ्यहीन, जसो कसैले यो आधुनिक युगमा यस्ता समाचारहरू कसैले विश्वास गर्नु नसक्ने खालको विषयहरू भएको हुनाले पनि योले यस्ता कुराहरूलाई राज्य निकायहरूले अब जस्तो अब हाम्रो प्रेसको कुरामा भनेको त्यहाँको आफ्नो मोरल एथिक्सहरू छ, तिनीहरूले पनि बाँधेर तिनीहरूको आधारमा भएको हुनाले राज्य व्यवस्थाहरूबाट पनि त्यसलाई चाहिँ नियमन गर्छ कि होइन। किनभने यो सम्पूर्ण देशका सम्पूर्ण जनता, यहाँको समुदाय, सबै धर्म भाषा, सबै जाति सबैलाई सुरक्षा प्रदान गर्ने त हाम्रो राज्यको निकायहरू पनि छन्, तिनीहरूको जिम्मेवारी छ।
आजको दिनसम्म तपाईँहरू चुपचाप बस्नुको कारण चाहिँ उहाँहरूबाटै केही अभिव्यक्ति आयोस् भनेर बसिरहनु भएको उसो भए है?
चुपचाप बस्नुको कारण चाहिँ एउटा चाहिँ हाम्रो एउटा आशावादी सोच होइन, हाम्रो राज्यको निकाय सकारात्मकबाट जान्छु, यसलाई एउटा संयमित हुनुपर्छ भन्ने खालकोले पनि भयो।
हजुर, सकारात्मकबाट जाउँ भन्,
एक खालको एउटा सोच चाहिँ अब हामी संयमित हुन्छ, हामीले यसलाई प्रतिकार गर्दाखेरि थप द्वन्द्वहरू सिर्जना हुन्छ कि भनेर अब सुरुमा एक दुईजनाले अभिव्यक्ति दिए। अब यो समाजमा अहिलेको जमानामा अब समाजमा यो विभिन्न प्रचारहरू भइरहन्छन्, जसले चाहिँ अब जसको हातमा अब एउटा मोबाइल भएको, एउटा माइक भएको खण्डमा बोलिरहेका हुन्छन् होइन।
काग कराउँदैमा पछि लाग्नु हुँदैन भनेर होइन,
त्यस्तोहरूले एउटा जिम्मेवारी अब समाज भएको हुनाले यसलाई चाहिँ प्रतिकार गरेरै द्वन्द्व सिर्जना निम्ताउनु हुँदैन। हामीले केही जस्तो आगोमाथि घिउ थाप्ने काम जस्तो गर्नु हुँदैन। हामी संयमित भयो भने, जस्तो हामीले त के अभ्यासमा छौँ भने हामीले कसैले हामीलाई चाहिँ एउटा रिस्क, एउटा क्रोधित भएर हामीलाई आक्रमण त्यस्तो प्रतिकार नगरेमा त्यसको रिस पनि संयम भएर जान्छ र त्यो दुवैलाई चाहिँ फाइदा हुन्छ भन्ने खालको सोच हुँदा पनि हामीले तुरुन्त एउटा प्रतिकार गरी नहालौँ, गर्न आवश्यक छैन भन्ने यो जुन कुराहरू बोल्यौँ म कुनै सत्य तथ्य नभएको कारणले अब सत्य नभएको चिज त्यो आफै सेलाएर जान्छ, त्यो आफै आधारहीन कुराहरू चाहिँ आफै सेलाएर जान्छ, त्यसको के अस्तित्व रहँदैन भन्ने खालको एउटा भनौँ न आशा र त्यस्तो खालको यो हाम्रो शिक्षा नै त्यस्तो तरिकाहरूले हाम्रो चाहिँ सोचमा व्यवहारमा त्यो तुरुन्त प्रतिक्रिया गरिहाल्ने, व्यक्त गरिहाल्ने खालको चाहिँ एउटा अब व्यक्तिगत सोच नभएको हुनाले त्यही व्यक्तिहरू समाजको नेतृत्व गर्दै पुग्दा पनि त्यसले पनि हामीलाई चाहिँ यो अलिकति ढिलो जस्तो हुन गएको।
आधारहीन कुराहरू। हजुर, तपाईँहरूले चाहिँ केही आशा राखेर शान्तिप्रेमी भएकै कारणले यति दिनसम्म कुर्नुभयो होइन, उहाँहरूले केही प्रतिक्रिया पनि जनाइराख्नु भएको छैन होइन, सामाजिक सञ्जालमा केही पनि आएको छैन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब सबैभन्दा पहिला त जो जो व्यक्तिहरूले यो अभिव्यक्त गरेको छ उहाँहरूलाई नबुझेको नजानेको भन्नु मिल्दैन। उहाँहरू समाजमा अलिकति नेतृत्वदायी भूमिका लिने, कोही विज्ञ बन्ने, कोही चाहिँ एउटा आफूलाई चाहिँ समाजको एउटा नेतृत्व विज्ञ हो भनेरै स्थापित गर्ने व्यक्तिहरू छ। जो अन्तर्वार्ता लिने व्यक्तिहरू पनि एउटा सामाजिक आफ्नो अस्तित्व खोजिरहेको वा त्यस्तो छ भनेर व्यक्त गर्नु खोजेको व्यक्तिहरू। त्यस भएकोहरूले उहाँहरूले के गर्नु चाहन्छ भने हामी अहिले देशको एउटा विषम परिस्थितिमा छ, तपाईँहरूको केही स्वार्थ, एउटा क्षणिक स्वार्थहरू होला, तपाईँ कुनै शक्तिको नजिक हुने, तपाईँले केही लाभ हुने, समाजमा तपाईँले एउटा भिन्न खालको अभिव्यक्ति दिए बाबत तपाईँको केही भ्युजहरू बढ्ने होइन, तपाईँको क्षणिक स्वार्थहरू पुरा भएको होलान्, तर यसले चाहिँ समाजमा कस्तो खालको नकारात्मक प्रभाव पर्छ, दूरगामी असर पर्छ। खास गरी उहाँले एउटा धार्मिक एउटा खालको पूर्वीय सभ्यता, एउटा शिक्षालाई चाहिँ प्रबन्धन गर्ने, त्यो मार्फत एउटा जनचेतना निर्माण गर्ने, खास गरी गुम्बाहरूको सम्बन्धमा भन्नुपर्दाखेरि गुम्बाहरू चाहिँ यो हाम्रो पूर्वको ताप्लेजुङ, लङजुङ गोलादेखि पश्चिम दार्चुला लगायत हिमाली क्षेत्र र सम्पूर्ण पहाडी क्षेत्र, खास गरी आदिवासी जनजाति, मूलत आदिवासी जनजाति रहेका बौद्ध समुदायहरूको यो वर्गलाई उठान गर्नु निमित्त, त्यो समुदायको बच्चालाई शिक्षित गराउनुको निमित्त गुम्बाहरूको ठुलो योगदान रहेको छ। र त्यो कुराले उहाँहरूले नजरअन्दाज गरिकन यो नियोजित तरिकाले यो गुम्बामाथि आक्रमण गरेर यो बौद्ध समुदायलाई नै चाहिँ र यो समग्र हाम्रो नेपालको एउटा पूर्वीय सभ्यता बोकेको समुदायभित्र द्वन्द्व सिर्जना गर्ने यो दुराशयले राखेको हुनाले यो स्वयं उहाँहरूको लागि पनि यो फलदायी छैन। किनभने कुनै पनि कार्य चाहिँ गलत उद्देश्य राखेर गरेको त्यसको चाहिँ फल कहिले पनि राम्रो हुँदैन। त्यो तपाईँ जुनसुकै एउटा धर्ममा आस्था राख्ने भयो भने नराखेको पनि त्यसको परिणाम चाहिँ हुन्छ नै। र तत्कालको लागि हाम्रो यो समाज यो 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 विषम परिस्थितिलाई चाहिँ थप अझै अराजक नबनाउनुको निमित्त पनि तपाईँहरूले त्यस्ता विचारहरू चाहिँ तत्काल बन्द गर्ने मात्रै होइन कि त्यो उनीहरूले गरे जाने नजाने र गरे बापत यो समाजमा चाहिँ यो ठुलो आघात पुर्याएको छ।
तत्काल
त्यस कारणले तपाईँहरूले आफ्नो गल्ती आत्मावलोकन गरेर गल्ती स्वीकारेर क्षमा याचना गर्नु सबभन्दा राम्रो हुन्छ।
आत्मआलोचना गर्दै,
अत भएन भने यो बौद्ध समुदाय, यो समुदाय भनेको यो गुम्बा र हामीले यो रातो वस्त्र लाउने लामा मात्रै होइन, यहाँ गृहस्थीको ठुलो समुदाय छन्, आदिवासी जनजाति समुदाय छन्, विभिन्न क्षेत्रमा छ।
हजुर,
उनीहरूको चाहिँ आक्रोशलाई अहिले हामीले चाहिँ एउटा संयमित हुनुपर्छ भनेर हामीले त्यो पनि अभियानै चलाएर हाम्रो संयमित हुन हामीले कोसिस गरिरहेका छौँ र सधैँ यो हाम्रो नियन्त्रणमा पनि हुन्छ भन्ने सकिँदैन। यसरी एकचोटि सामाजिक सद्भाव खैलियो भने, एउटा धार्मिक द्वन्द्वतिर चाहिँ समाज गयो भने यो तपाईँहरूले कल्पना गरेको भन्दा धेरै ठुलो एउटा क्षति बेहोर्नुपर्छ।
क्षति बेहोर्नु पर्ने,
त्यसलाई पनि तपाईँहरूले एउटा मध्यनजर गरेर गम्भीर भएर एउटा जिम्मेवार नागरिक भएर त्यस्ता अभिव्यक्तिहरू तुरुन्त बन्द गर्नुपर्ने र क्षमा याचना आत्मआलोचना गर्न म उहाँहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु। र यस्तो नगरेमा भविष्यमा हुने विभिन्न घटना परिघटनाहरूको जिम्मेवार तपाईँहरू पनि हुनुपर्ने यसको म आह्वान पनि गर्न चाहन्छु।
छिटोभन्दा छिटो अब आत्मा आलोचना गर्दै होइन, जसरी हुन्छ यसको चाहिँ अब के कारणले हुन्छ यो भ्रामक कुरालाई चाहिँ रोक्नुपर्छ भन्ने यहाँको मान्यता रह्यो।
हो, निश्चय नै त्यो भ्रामक कुराहरू रोक्नुपर्छ र उहाँहरूले चाहिँ जुन अभिव्यक्तिहरूको नजरअन्दाज गरेर वा उनीहरूले एउटा क्षणिक लाभ लिएर बनिरहेको छन् त्यसको चाहिँ आउने भविष्यमा परिघटनाहरूको चाहिँ राम्रोसँग मध्यनजर गरेर उहाँले यसमा आन्दोलन गर्नु नै सबैभन्दा अति उत्तम हुन्छ। किनभने आखिर हामी सबै यो समाजमा रहनु पर्दछ होइन। उहाँहरूको क्षणिकको लाभको लागि हामीले समाजलाई एउटा द्वन्द्वात्मक सिर्जना गर्न कदापि कुनै हालतमा हामीले त्यसको चाहिँ त्यो सही हो भनेर कसैले पनि भन्न सकिँदैन।
हजुर, यो सञ्चार माध्यम मार्फत र सामाजिक सञ्जाल मार्फत आएका विभिन्न अभिव्यक्ति तपाईँले भनिसक्नुभयो, तत्काल अब क्षमा याचना गर्नुपर्ने, आत्मआलोचना गर्दै अगाडि आउनु पर्यो भनेर माग गरिरहनु भएको छ होइन। कुन कुन कुरामा चाहिँ तपाईँलाई चित्त बुझेको छैन नि?
सबैभन्दा पहिलो कुरा उहाँले गुम्बाप्रति नै एउटा नकारात्मक धारणा बनाउने हिसाबले यो जेनजी आन्दोलनको क्रममा भएका केही घटनासँग जोडेर गुम्बाहरूभित्र हात हातेर छन्, ती लुटेका हात हात गुम्बाभित्र छन् भन्ने कुरा यो कसरी चाहिँ समाजले विश्वास गर्न सकिन्छ? देशका त्यत्रो सुरक्षा संयन्त्रहरू छन् होइन, गुप्तचरहरू छन्, उहाँहरूले थाहा नपाएको कुरा पहिलो कुरा चाहिँ यो हामीले सुरक्षा यो साइबर ब्युरो पनि यो कुरा राखेको छौँ।
हजुर,
उहाँहरूले चाहिँ एउटा सामाजिक सञ्जाल एउटा पब्लिक नै आएर के भन्नुभएको छ भने त्यस्ता हतियारहरू गुम्बामा राखेर देशद्रोही कार्य गरेको छन् भनेछ होइन। त्यस माने चाहिँ जसले देशद्रोह गरेको प्रमाण चाहिँ उहाँहरूसँग छ, तर उहाँले सम्बन्धित सुरक्षा निकायलाई बनेर चाहिँ त्यो राज्यलाई सहयोग नगरेको कारणले उहाँहरू पनि देशद्रोही हुनुहुन्छ।
छानबिन गर्न।
जसले देशद्रोही कार्य गरेको छ भनेर प्रमाण छ भन्ने दाबी गर्नुहुन्छ, तर सुरक्षा निकायले सहयोग गरेन, राज्यको सुरक्षा संयन्त्रसँग गएर त्यो सहयोग गर्दैन भने उहाँहरू स्वयं देशद्रोही हुनुपर्छ। त्यस कारणले हाम्रो माग पनि के हो भने सुरक्षा निकायले उहाँले तुरुन्त छानबिन तपाईँले भनेका जस्ता त्यस्ता हतियारहरू कहाँ छन् देखाउनु पर्यो भनेर तुरुन्त उहाँहरूले चाहिँ नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ होइन।
हजुर।
अनि अब दोस्रो कुरा चाहिँ उहाँहरूले गुम्बालाई चाहिँ गुम्बा समुदाय जो गुम्बा बस्ने व्यक्तिहरूलाई चाहिँ अनागरिक, नेपाली नागरिक होइन भन्ने खालको अभिव्यक्ति गरिरहेछ होइन।
गुम्बाभित्र बसोबास गर्ने।
गुम्बा समुदाय भनौँ न, गुम्बाभित्र बसोबास गर्ने र गुम्बा सञ्चालकहरू चाहिँ नेपाली होइन, त्यो विदेशी हुन्, तिब्बती हो भन्ने, तिब्बती वा विदेशी होइन।
हजुर। तिब्बतीहरू।
त्यसले के दुरादायक यो चाहिँ, यो कुरा चाहिँ जब नेपालको एउटा भूगोल एकीकरण भएर जुन राज्य सत्ता शासन प्रशासक भएर बसेका नस्लवादी सोच भएका एउटा एकल जातीयको एउटा प्रभाव हुनुपर्छ भन्ने सोच भएका व्यक्तिहरूको यो शासन प्रशासन व्यवस्था भइन्जेल यो हिमाली क्षेत्रका आदिवासी जनजातिहरूले कहिले पनि राज्यबाट कुनै पनि शिक्षा दीक्षा स्वास्थ्य कुनै लाभ भएन। नभएको खण्डमा आज त्यो क्षेत्रका सम्पूर्ण आदिवासी जनजातिका विद्यार्थीहरूलाई शिक्षित गर्ने जिम्मा कसले लिएको छन्? यो गुम्बाहरूको लिएछन्। उहाँहरूले कहिले पनि यो बोध गर्नु भएन, योलाई चाहिँ अन गर्नु भएन कि यो हिमाली क्षेत्रका जनजाति लगायत विद्यार्थीहरू चाहिँ नेपाली नागरिक हुन् र तिनीहरूलाई चाहिँ यो सार्वभौम देशको एउटा नागरिक हुन्, नेपाली सबै समान हुन् भनेर उहाँहरूले त्यसरी कहिले पनि धारणा बनाउन सक्नु भएन। त्यस कारणले हरेक कुनै समाजमा गर्ने घटनाहरूलाई चाहिँ यो हिमाली क्षेत्रका आदिवासी जनजातिहरूलाई चाहिँ एउटा देशद्रोही, एउटा देशको नियमभन्दा विपरीत कार्य गरेको भनेर लान्छना लगाएर चाहिँ त्यो यो राज्यको एउटा मूल मेन स्ट्रिमबाट नै बाहिर राख्ने प्रयास दुष्प्रयास गरिरहेको हामीले विचार छौँ।
के कारणले चाहिँ यस्ता किसिमका प्रयासहरू भइरहेको छ जस्तो लाग्छ?
यो मूल कारण त के हुनसक्छ भने चाहिँ जो एउटा चाहिँ एउटा व्यक्तिगत सोचमा फरक पर्छ, एउटा चाहिँ नियोजित सङ्गठित रूपमा। व्यक्तिगत सोचमा के फरक पर्न सक्छ भने जो त्यो एकल नस्लवादी सोचबाट चाहिँ राज्य सत्ताका अब बसिरहे, त्यसले चाहिँ पहाड मधेसका सबैका जनजाति लगायत सबैलाई चाहिँ एउटा चाहिँ नियन्त्रणमा आफ्नो चाहिँ एउटा त्यसलाई कहिले पनि माथि उठ्नु नदिने एउटा नियोजित तरिकाले जुन शासन गरिरहेका थिए र अहिले पछिल्लो चरणमा आएर यी क्षेत्रका जनजाति समुदायलाई हिमाली क्षेत्रका यो समाजका अब व्यक्तिहरू जुन अब नेतृत्व तहमा शिक्षित भएर नेतृत्व तहमा आउनु थाले र समाजमा त्यो प्रतिष्ठित हुन थाले होइन, त्यो कुराले चाहिँ उहाँले सहनु नसकेको देख्छ होइन। किनभने
हिमाली क्षेत्रका क्षमताहरूलाई अवलम्बन गर्न सक्ने अवस्था भएन त्यसो भए।
त्यस्तो उहाँको व्यक्तिगत त्यो एउटा इन्डिभिजुअल सोचमा पनि त्यो हुनसक्छ। उदाहरणको मानौँ जब यो जेनजी 22-23 को जेनजी आन्दोलन भए त्यसपछि अहिले समाजमा उभिएर जसले चाहिँ नेतृत्व लिनुपर्छ भनेर जुन व्यक्तिहरूको नाम आए समाजमा, टासी लान्जुमको कुरा भए, हामीले डक्टर होइन उहाँ तिब्बती पनि भनौँ, डाक्टर सन्तु रुई, अब जस्तै कि कुलमान घिसिङ लगायत जुन जनजाति समुदायमा आएका व्यक्तिहरूको नाम मात्रै माथि आउँदाखेरि उहाँ हुन्छ।
हजुर। उदाहरणकै लागि टासी लाजुमको कारण भयो होइन, उहाँलाई पनि तिब्बती नै भनेर आरोप लगाउनु भयो होइन। यस्तो भनाइ आइराख्नुको पछाडि के कारण छ जस्तो लाग्छ यहाँलाई?
यो यसको चाहिँ दुईटा कारण छ। एउटा चाहिँ मैले भने जुन व्यक्तिवादी सोच होइन, जुन एकल नस्लवादी एउटा हिजोको दिनमा हामीले एउटा भाषा, एउटा धर्म, एउटा भेष भन्ने खालका सिद्धान्त पनि अपनाउन गरे।
त्यसो हो भने त होइन, अब जस्तै तपाईँ डाक्टर रोहित सन्दुक भन्नुभयो होइन, कुलमान घिसिङ अब अहिले सरकारमै हुनुहुन्छ, हाम्रा अब शिक्षा मन्त्री ज्यू आदिवासी मुलकै हुनुहुन्छ होइन, अब यसलाई चाहिँ कसरी भन्न सकिन्छ त?
त्यस्तो व्यक्तिगत सोचबाट हो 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 भने, किनभने उनीहरूलाई पनि यो जुन तत्त्व जसले चाहिँ गुम्बावादी भ्रामक समाज बनिरहेको छ, त्यही व्यक्तिहरूले, यी व्यक्तिहरूले विभिन्न सङ्घ संस्थासँग जोडेर यसको बदनाम गर्ने त प्रयास भइरहेको छ नि।
हजुर
यो एउटै सोच त्योबाट चाहिँ प्रेरित छ। यही एउटै खालको व्यक्तिहरू हो जसलाई चाहिँ उहाँहरूलाई पनि जबरजस्ती चाहिँ एउटा डिफेम गर्नुतिर लागिरहेको छ, होइन।
हजुर
यही सोच हो जसले गुम्बाहरूलाई चाहिँ त्यसरी नकारात्मक असर पर्ने नियोजित तरिकाले गरेको देखिन्छ, होइन। यो एउटा चाहिँ एउटा व्यक्तिवादी आफ्नो एउटा इन्डिभिजुअल सोच, एउटा चाहिँ कुनै न कुनै यस्ता निकाय छन् जो चाहिँ नेपालका यो आदिवासी समुदायले उठाउन चाहँदैन र एउटा समूह त्यस्तो पनि छन् जसले चाहिँ यहाँ भएका पूर्वीय सभ्यता बीचका एउटा द्वन्द्व निर्माण गरेर योलाई चाहिँ यो पूर्वीय सभ्यतामा रहेको शिक्षालाई चाहिँ एउटा दुरुस्थान गर्न चाहन्छन्।
हजुर। तिब्बती शरणार्थीहरू नेपालमा धेरै छन् भन्ने कुरामा कसैलाई पनि दुई मत छैन होला, घामजै छर्लङ्गै पनि छन् है। अब यसमा चाहिँ अब कुरा आउँछ जोडेर हिमाली मुलुकका व्यक्तिहरू र तिब्बती व्यक्तिहरूसँग भनौँ न होइन, अब जोडेर कुराहरू आइरहेका छन् पछिल्लो समयमा। अब गुम्बा र यो तिब्बती व्यक्तिहरूसँगको सम्बन्ध चाहिँ के छ र, किन यति साह्रो चर्चा भइरहेको छ नि यहाँ?
एउटा पहिलो कुरा चाहिँ हामी इतिहासमै जान्छ, नेपालको चाहिँ तिब्बतसँग दैनिक सम्बन्ध छ, त्यो नेपालको इतिहासमा छ, पढाउँछ सबै। अब त्यो बिरकुटी चाहिँ तिब्बतका राजासँग हामीले पढेको इतिहास चाहिँ नेपालका बिरकुटी, नेपालका तारा, होइन, तिब्बतका राजाको त्यस्तो हामीले सानो इतिहासको नेपालको हामीले पढेकै इतिहास हो। त्यो लगाव तिब्बतसँग व्यापारिक सबै सम्बन्धहरू छ। त शरणार्थीको क्रममा नेपाल राज्य नै जब तिब्बतमा चाहिँ विभिन्न के भयो, त्यो पछि चाहिँ नेपालमा आएका मूलत तिब्बतबाट आएका तिब्बतनहरूलाई चाहिँ नेपालले एउटा आधिकारिक रूपमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त शरणार्थीको एउटा जो दर्जा दिएको छ त्यो छ, त्यो चाहिँ नेपाल सरकारले नै दिएको कुरा हुन्। त्यसमा हामीले यो तिब्बतन हो, यो शरणार्थी हो भन्ने कुरा पनि हामीले एउटा आवश्यक पनि छैन, त्यो हामीसँग सरोकारको कुरा पनि भएन, हैन। नित्य पनि नेपालमा तिब्बतियनहरू बसिसकेपछि पहिलो कुरो त यसरी जाउँ कि नेपालका हिमाली क्षेत्रहरूको हिजोको सम्बन्ध के थियो भने उत्तरको क्षेत्रमासँग सम्बन्धित भनेको धार्मिक रूपमा, पारिवारिक रूपमा, जसरी हामीले दक्षिणहरूको चाहिँ भारतसँग चाहिँ नजिक थियो र व्यापार जुनै पनि एउटा भौगोलिक दृष्टिकोणले पनि जो एउटा सामाजिक धार्मिक सबै रूपमा द्वैत सम्बन्धित थियो, त्यसै पारस्परिक सम्बन्धहरू थिए। त्यसमा त्यो अब इतिहासकालमा जान्छौँ भने हामीले यसरी सिमाना तोकेको पनि थिएन, होइन। त्यसो भएको हुनाले त्यो तिब्बतीसँग सम्बन्ध नहुने भन्ने कुरा होइन। जुन शरणार्थीको रूपमा चाहिँ नेपाल सरकारले नै विभिन्न ठाउँमा शरणार्थीको दर्जा दिएर बसिसकेपछि अब तिब्बतियन भनेको निश्चय नै बौद्ध समुदाय हुन् र तिब्बतियनलाई शरणार्थी दिएपछि उहाँहरूले त आफ्नो शिक्षा पनि चाहिन्छ, आफ्नो धर्मानुसारको पनि चाहिन्छ उहाँहरूले, अनि गुम्बाहरूमा उहाँहरूसँग सम्बन्ध हुने नै भयो। र गुम्बाहरू चाहिँ एउटा भाष्य चाहिँ के निर्माण गर्दैछ भने गुम्बाहरू सबै तिब्बतियन हुन्, होइन।
एकदमै पछिल्लो समयमा
त्यस्तो हो भने त नेपालमा भएका मन्दिरहरू सबै कुनै विदेश हुन्, चर्चहरू सबै अर्कोको हुन्, यो सबै। अनि नेपालको चाहिँ के छ त? केही छैन हाम्रो। तब कि जब चाहिँ
केही गुम्बाहरूलाई चाहिँ तोक्नु भएको छ उहाँहरूले।
गुम्बा बनेको तिब्बतमा गुम्बा बनाउनुभन्दा अगाडि नेपालमा गुम्बा बनेका छन्। तपाईँले मुस्ताङको, होइन, फोक्सुन्दो, डोल्पाको गुम्बाहरूको इतिहासहरूमा तिब्बतमा बौद्ध धर्म जान्नुभन्दा अगाडि 7औं शताब्दी अगाडि पनि गुम्बाहरू बनेका छन्। आज काठमाडौँभित्र रहेका बौद्ध बिहार सबै गुम्बा नै हुन्, होइन। आधुनिक नेपालको एउटा एकीकरण नहुनु पूर्व नै नेपालमा गुम्बाहरू छन्। गुम्बाहरूले सामाजिकको ठुलो दायित्व जिम्मेवारी शिक्षा, गुम्बा चाहिँ फेरि एउटा केही सीमित मान्छे चाहिँ एउटा धार्मिक आस्थामा राखेर बस्ने यो शैक्षिक केन्द्र हो। यसले सामाजिक, किन मैले भने योले समग्र समाजको चाहिँ एउटा दायित्व जिम्मेवार भन्छन्। राज्यले निःशुल्क शिक्षाको जुन नीति अवलम्बन गरे, तर निःशुल्क शिक्षाको नीति कार्यान्वयन कसले गरेछ भने गुम्बाहरूले गरेछन्। र गुम्बाहरूमा जुन अध्ययन गर्ने विद्यार्थीहरू हिमाली क्षेत्रका जहाँ राज्यको शिक्षा पुगेको थिएन, राज्यको कुनै पनि ती क्षेत्रहरूमा शिक्षा गर्नु, शिक्षा स्वास्थ्य सबैको जिम्मेवार त गुम्बा र गुम्बाबाट पढेका आएका लामाहरू लिएका छन् होइन। आज तपाईँ जाउँ कर्णालीका माथिल्लो उपल्लो क्षेत्रमा, त्यहाँका विद्यालयहरू सबै गुम्बाबाट सञ्चालन गरेका विद्यालयहरू छन्। म स्वयं एउटा उदाहरण हो जसको म जन्मेको ठाउँमा सरकारी विद्यालय थिएन, सरकारी विद्यालय पढ्ने अवस्था थिएन र गुम्बा भएको हुनाले मेरो बुवा आमाले चाहिँ पैसा लगाएर काठमाडौँको बोर्डिङमा पढाउन सक्ने अवस्था थिएन, तर गुम्बाहरूले मलाई एउटा निःशुल्क शिक्षित गराएको कारणले आज म यो टेबलमा बसेर तपाईँसँग बस्ने क्षमता भएका छन्। र यही कुरा चाहिँ समाजका केही तत्त्व व्यक्तिहरूले चित्त बुझेको छैन। त्यसले यो शिक्षित बनाउने केन्द्र चाहिँ कहाँ रहेछ भन्ने चाहिँ गुम्बा भन्ने चाहिँ उनीहरूले बुझेपछि यो गुम्बालाई ध्वस्त नगरेसम्म बौद्ध शिक्षालाई चाहिँ ध्वस्त गर्नु सकिँदैन, बौद्ध समाजलाई चाहिँ तितरबितर पार्नु सकिँदैन भन्ने खालको एउटा नियोजित तरिकाले नै गुम्बामाथि यसरी भ्रामक अनर्गल प्रचार प्रसार गरेर एउटा गुम्बाप्रति नकारात्मक सोच बनाउने र राज्यको कुनै न कुनै संयन्त्र चाहिँ प्रयोग गरेर गुम्बालाई चाहिँ ध्वस्त बनाउने यसैको यो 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 एउटा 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 भनौँ न नियोजित एउटा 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 साइकोलोजिकली एउटा हामीले यसरी चाहिँ गर्नुपर्छ भन्ने नियोजित तरिकाले नै गरिरहेको छ हामी पाउँछौँ।
हजुर, तपाईँले भनिरहनु भएको छ गुम्बामा चाहिँ निःशुल्क शिक्षाहरू निकै लामो समयदेखि दिँदै आइरहनु भएको छ र राज्यका सरकारी स्कुलहरू नहुँदा पनि गुम्बाले शिक्षा दिएको कुरा तपाईँले जानकारी, तपाईँ आफै त्यहाँ अध्ययन गरेर आउनुभएको छ।
त्यसो
त्यसमा चाहिँ अब गुम्बा सञ्चालन गर्नको लागि त के आर्थिक त आवश्यक हुन्छ, कसले चाहिँ सहयोग गरिरहनु भएको छ गुम्बालाई? त्यसो भए
गुम्बा कसरी सञ्चालन, पहिलो कुरा गुम्बामा आस्था राख्ने बौद्ध समुदाय, तपाईँ म मेरो बुवा आमा जसले पनि गुम्बालाई दान दक्षिणा सहयोग गर्नु सक्नुहुन्छ।
कहाँबाट आउँछ सहयोगहरू?
र गुम्बाहरू चाहिँ त्यसरी कसरी सञ्चालन गरे, जति पनि एक रुपियाँ पनि दान दक्षिणा आएको कुराहरूलाई कुनै भ्रष्टाचार नगरिकन एउटा बौद्ध सिद्धान्त बौद्ध शिक्षा अनुरूप चाहिँ सञ्चालन गरेकोले यो थोरै एउटा धनराशिले पनि यसरी व्यवस्था गरी सञ्चालन गर्नु सकेको छ। यो बौद्धको शिक्षालाई चाहिँ यति महत्त्व दिएर बौद्ध समुदाय मात्रै होइन कि आजका एउटा शिक्षित राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न व्यक्तिहरू बौद्ध समुदाय बौद्ध गुरुहरू उहाँको शिक्षाप्रति आस्था राख्ने सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू अझै कति ठाउँमा त बौद्ध उहाँ स्वयं बौद्ध धर्मावलम्बी नभए पनि उहाँ एउटा बौद्ध शिक्षाप्रति प्रेरित गएर आफैले खाइ नखाइ लिएर सहयोग गर्ने व्यक्तिहरू अहिले प्रशस्त छन् होइन। तिनीहरूको सहयोगबाट चलेको हुन्छ। र यो प्रश्न चाहिँ आर्थिकको एउटा सुशासनको पक्ष हेर्ने राज्य छँदैछ, यो सबै गुम्बाहरूको आर्थिक गतिविधिहरू राज्यले नियन्त्रण गरेको हुन्छन्। यो गुम्बाहरू कुनै न कुनै राज्यको निकायको संस्थामा दर्ता गरेको हुन्छन्, त्यो दर्ताको नवीकरण हुने नै गर्छ, वार्षिक रूपमा हुने नै गर्छ।
वार्षिक रूपमा?
नत्र भने तपाईँ कसरी कल्पना गर्नुहुन्छ कि एउटा व्यवस्थित एउटा स्वाधीन एउटा प्राप्त भएको राज्य संयन्त्रभित्र कुनै पनि चिज चाहिँ यसो दर्ता नगरिकन निगरानी राज्यको निगरानीभन्दा बाहिर सञ्चालन हुन्छ भनेर। त्यहाँ गुम्बाहरूमा त सयौँ हजारौँको सङ्ख्यामा विद्यार्थीहरू पढ्छ, त्यसकोमा त राज्यको निगाह हुँदैन र त्यो त कुनै न कुनै संस्थामा दर्ता गरेको हुन्छन् र दर्ता नवीकरण गर्नै पर्छ। त्यो नभरिकन सबै काम कुरा हुँदैन। त्यसले आर्थिकको पाटोमा कुनैले शङ्का लाग्छ भने होइन, त्यो राज्यको निगम राज्यको चाहिँ महालेखा परीक्षणहरू गरिरहेको छन्, त्यो सबैले गरिरहेको छन् होइन। कि त बन्नु पर्यो कि राज्यसँग त्यस्तो खालको कुनै पनि संयन्त्र छैन जसले चाहिँ आर्थिक यस्तो गतिविधि हेर्न सकोस् होइन, त्यो गरिरहेका छन्। र कसरी सञ्चालन भइरहेछ भन्ने प्रश्नमा अब हामी जुन समाजमा बसिरहेका छौँ, समाजमा बेसी भएको हामीले धेरै जस्तो भ्रष्टाचारहरू, धेरै जस्तो अनियमितताहरूको मात्रै बढी प्रचार प्रसार भएको हुनाले गुम्बा समुदाय पनि त्यस्तै छ भनेर एउटा खालको शङ्का गर्नु सक्यो। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने गुम्बाभित्र भएका मान्छेले एक रुपियाँको दान दक्षिणा गरे पनि त्यसको हिसाब किताब हुन्छ र त्यो यस्तरी शिक्षित गरे हुन्छ कि तपाईँले गुम्बा वा समुदायले दिएको एक रुपियाँ पनि तपाईँको व्यक्ति वा त्यो समुदाय बाहेक अरूको लागि चाहिँ यो चाहिँ तपाईँले प्रयोग गर्नु पाउनुहुन्न। त्यस्तो भएले तपाईँले सानो सानो एक एक रुपियाँ जम्मा गरेर चाहिँ त्यसरी गर्नु सक्ने अवस्था छ। र तपाईँले भन्नुहोला गुम्बाभित्रको त धेरै ठुलो छ, धेरै विलासिता छ, होइन होइन?
एकदम डाँडा काँडामा रहेका गुम्बाहरू धेरै सुन्दर होइन, एकदमै राम्रा राम्रा महल छन् नि होइन। त्यो कारणले पनि यो प्रश्नहरू।
पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने नेपालको भूमिमाथि जस्तो पनि संरचना बनेपछि त्यो पनि नेपाल राज्यको संरचना हो, होइन?
हजुर,
हामीले नेपालको सरकारको वा नेपालको जनताको पैसा लोकेर कुनै विदेशीमा कहीँ बनाएछ भने यो किन बनाइस् भन्ने प्रश्न हुन्छ। तर यहाँ जति सुन्दर बन्यो भने त्यो त नेपाल राज्यको संरचना होइन र, राज्यको सम्पत्ति होइन र। यो गुम्बा चाहिँ भोलि त्यो भित्रको लामाले उठाएर लान्छ त, त्यो राज्यकै संरचना हो। पहिलो कुरा यहाँ राम्रो गुम्बा बनेको व्यवस्थित गरेको भनौँमा सबैले खुसी नै व्यक्त गर्नुपर्छ जस्तो लाग्छ मेरो व्यक्तिगत रूपमा, होइन? त्यो कुनै व्यक्ति एकजना व्यक्तिको घर बनाएको होइन, यो चाहिँ समग्र विद्यार्थीहरू बसेर अध्ययन गर्ने, अध्ययन शान्त, हामी पनि त सक्षम भयो भने आफ्नो घर त शान्त सुन्दर राम्रो बनाउनु त कसको इच्छा हुँदैन, होइन?
तपाईँले राज्यको सम्पत्ति हो, कुनै लामाले बोकेर लैजाँदैन भन्ने कुरा यहाँ राख्दै गर्दाखेरि मलाई एउटा प्रश्न के आयो भने अब गुम्बाभित्र प्रवेश नै गर्न दिँदैन, प्रवेश गर्न पाएकै छैन भनेर यो कुराहरू उठिरहेको छन् होइन। अब यस्तो अब बोकेर नलानुमा चाहिँ केही फरक भएन, अब छिर्नै नपाएपछि के अब अर्थ राख्यो त यहाँ?
हो, पहिलो कुरा चाहिँ यो सोच नै अलिकति ठिक छैन कि गुम्बा भनेपछि जो कोही सबैले छिर्नुपर्छ। त्यो जो अभिव्यक्ति दिनुभएको व्यक्तिहरूले गुम्बाले जो भई चाहिँ छिर्नु पाउँदैन भने, जो भई कोही त तपाईँ सिंहदरबारमा पनि छिर्नु पाउनुहुन्न, सरकारको कुनै निकायमा छिर्नुहुन्न, तपाईँको यही टेलिभिजन अफिसमा जो भई त छिर्नु हुँदैन। त्यहाँ तपाईँ के को लागि छिर्ने, के उद्देश्यको लागि छिर्ने, होइन? तपाईँ मन्दिर वा मस्जिद वा एउटा जिल्ला प्रशासन कार्यालयमै छिर्नुपर्ने तपाईँ के कारणले छिर्ने? तपाईँ चाहिँ मलाई अल्छी लाग्यो, म चाहिँ सिरो कार्यालयमा गएर एकछिन गफ गर्न जान्छु, होइन, त्यहाँ चाहिँ मेरो खुट्टा पसार्नु जान्छु भनेर जो भए त छिर्नु त पाएन। त्यहाँ छिर्नु उद्देश्य चाहियो, होइन? तपाईँ गुम्बामा के उद्देश्यले छिर्ने? तपाईँ त्यहाँ बसेर दीक्षा लिनेको लागि छिर्ने हो कि तपाईँ त्यहाँ चाहिँ प्रवजित भएर पुरै चाहिँ एउटा विद्यार्थी भएर छिर्ने हो कि तपाईँ त्यहाँ दर्शन मात्रै गर्नलाई छिर्ने हो कि के को लागि छिर्ने, होइन? त्यो सबै एउटा स्थान एउटा व्यवस्थित लागि त छिर्नु हुनु पर्यो, त्यो एउटा कारण हुनु पर्यो नि त, होइन? त्यो कारण बिना छिर्नु पाउनुपर्छ, छिर्नु दिँदैन भन्ने कुरा चाहिँ यो चाहिँ कुनै तर्कसङ्गत छैन। किनभने सबै संस्था सबै निकायको आफ्नो नियम हुन्छ, त्यो हुन्छ। गुम्बा त त्यो शिक्षा लिने ठाउँ हो। तपाईँको कुनै गुम्बा छ छिर्न पाउँछ, त्यहाँ सामाजिक गुम्बा हो, त्यहाँ जहिले पनि छिर्नु पाउँछ। तपाईँ जो बेला तपाईँ बेटी चढाउन बत्ती बाल्नु सक्नुहुन्छ, छिर्नु पाउनुहुन्छ र त्यो एउटा समय तोक्यो त्यो भित्र छिर्न पाउँछ। तर सबै गुम्बा त त्यस्तो होइन, त्यहाँ त धेरै विद्यार्थीहरूले विद्यार्थी सञ्चालन भएको हुन्छ। त्यहाँ चाहिँ शान्त वातावरणमा त्यहाँ तपाईँको काठमाडौँको ठुल्ठुलो स्कुल प्राइभेट स्कुलहरूमा तपाईँले छिर्नै पाउँदैन, अभिभावक सुत्तलाई त त्यहाँ स्कुलभित्र छिर्नु पाउँदैन। भनेपछि त्यो शिक्षा संस्था भएको त्यो गुम्बाहरूमा तपाईँ चाहिँ 24 घन्टा मन लागि छिर्ने भन्ने त्यो कहाँको जायज कुरा हुन्छ? र कुनै गुम्बा चाहिँ जहाँ चाहिँ गएर ध्यान गर्नु आएको छ, होइन, त्यहाँ शिष्यहरू एकदम शान्त ध्यान गर्नु चाहेको, शिक्षा लिन चाहेको हुन्छन्, होइन? त्यस्तो भएको ठाउँमा तपाईँ चाहिँ छिरेर हो हल्ला गर्नुको लागि त तपाईँ छिर्न पाउनुहुन्न। त्यसो भएको कारणले गुम्बाभित्र छिर्न पाउनुहुन्न भन्ने कुरा चाहिँ एउटा एउटा यो एउटा एउटा दोष मात्रै हुन्छ। र तपाईँ गुम्बामा छिर्नु के कारणले छिर्नुहुन्न, होइन,
गुम्बाभित्र छिर्न पाइन्छ, तर के उद्देश्य लिएर जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ, त्यहाँ
जाँदै हुनुहुन्छ र त्यो गुम्बा चाहिँ के उद्देश्यको लागि भएको गुम्बा भएको छ भन्ने बुझ्नु पर्यो, होइन?
निर्माण भएको छ।
तपाईँले अहिले यो समाज चाहिँ गुम्बा चाहिँ एउटा सार्वजनिक पार्क जस्तो हो। सार्वजनिक क्षेत्रमा त तपाईँ टिकट काटेर मात्रै छिर्ने बनाएको छ, होइन?
हजुर,
हाम्रो लुम्बिनी कोहीले भनेको छ लुम्बिनी छिर्न पाउँछ गुम्बा, त्यस्तो भने लुम्बिनीमा त राज्यले टिकट काटेर छिर्नु दिएको छ। अब उहाँहरूको अभिव्यक्ति के, हरेक गुम्बाले चाहिँ टिकट काटेर छिर्नेको पर्यटक स्थल पैसा कमाउने ठाउँ बनाउनु पर्छ भन्ने हो? निश्चय होइन, होइन? त्यस कारण त ल तपाईँ यो जब तपाईँ गुम्बामा ध्यान गर्न आउनु, तपाईँ चाहिँ गुम्बामा चाहिँ रातो वस्त्र लगाएर शील धारण गरेर तपाईँ बस्नु छिर्नु बस्नु चाहन्छ भने तपाईँ जीवनभरि त्यो गुम्बाभित्र बसेर त्यो गुम्बाले पाल्छ, तपाईँले शिक्षा दीक्षा दिन्छ।
नियम र प्रक्रिया पुऱ्याएर तपाईँ आउन सक्नुहुन्छ।
तपाईँ 2 दिनको लागि म आउनु सक्नुहुन्छ
जो कोही पनि कुनै धर्म, कुनै अब व्यक्ति होइन, कुनै सम्प्रदायका जो पनि व्यक्तिहरू आउन सक्नुहुनेछ होइन।
छैन, जो पनि त्यसमा महिला पुरुष जातीय भेद के को कुरा छैन। बौद्धको शिक्षाको निमित्त आउन निमित्त कसैले पनि जातीय रूपमा क्षेत्रीय रूपमा कसैले विरोध छ, कसै आउनु सक्नुहुन्छ, तर तपाईँ के गर्नलाई अब अहिले यो समाजको यो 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 यस्ता खालको अभिव्यक्ति दुष्प्रचारले त के गरौँ, गुम्बा असुरक्षित भए। अब त नेपाल बौद्ध महासङ्घले त के भन्नु पर्यो भने गुम्बाहरूभित्र छिर्नेमा अझ कडाइ निगरानी गर्नुपर्ने हुन्छ। अब अहिले यसरी प्रचार गरेर भोलि गुम्बा कसरी सुरक्षित हुन्छ? भोलि उहाँले भनेको जस्तो उहाँले हतियार लोकेर राख्दैला, कसैले चाहिँ गुम्बाभित्र लोकेर बम लोकेर पड्काएर यो गुम्बामा चाहिँ बम राखेको छ त्यो कारणले पड्काएर भनेर होइन। त्यस कारणले यस्ता खालको अभिव्यक्तिले त अब त के भयो भने थप कडाइ गर्ने, गुम्बा प्रवेशमा अझै थप कडाइ गर्नुपर्ने होइन।
अझ थप कडा हुने भयो हैन?
हामीले त आजसम्म त गुम्बा एउटा शान्त एउटा चाहिँ यस्तो बुद्धको शिक्षा लिने ठाउँ भएर कसैले दुष्प्रचार गर्न आक्रमण गर्दैन भन्ने खालको एउटा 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 आशावादी सोच, सकारात्मक सोचले पनि गुम्बाहरूलाई चाहिँ त्यस्तो खालको हामीले कडाइ गर्नुपर्ने।
ध्यान तपस्या अध्ययन गर्ने ठाउँ
अहिले त अब गुम्बाहरू असुरक्षित भयो, हामीले राज्यको सुरक्षा निकायमै बनेर हामी असुरक्षित भए बनेर चाहिँ राज्यले सुरक्षाको माग गर्नुपर्ने अवस्था आयो होइन, प्रचारले गर्दा।
यो भ्रामक प्रचारले गर्दा। हजुर, तिब्बतीहरूले नेपालमा गुम्बाहरू खोलेका छन् हैन? अब नेपाल मूल भयो नि त, अब देश भयो नि त एउटा हैन? तर उहाँहरूले खोल्नुभएका गुम्बाहरूको नाम चाहिँ तिब्बती गुम्बाहरू भनेर चिनाइराखेका छन्।
अब यसको अब यो तिब्बती गुम्बा भने किन गुम्बा कुनै देशको कुनै जातिको कुनैको हुँदैन।
किन तिब्बती गुम्बा?
गुम्बा सम्पूर्ण बौद्ध आस्था राख्ने लागेको छ। त्यो गुम्बा बनाउनु प्रेरित कसले गर्यो? एउटा तिब्बतियन गुरुले गर्यो वा विदेशी गुरुले गर्यो, कसले देव देवता आएर गर्यो, त्यो अनेक कुरा होइन।
हजुर,
तर नेपालमा बनिसकेको गुम्बा तपाईँ दर्ता भएपछि त्यहाँको सञ्चालन व्यवस्था नेपाली नेपालमा भएको कुनै सङ्घ संस्था दर्ता हुनु नेपाली नागरिकता व्यवस्था हुनुपर्ने छ। त्यस भनेपछि त्यो गुम्बाको सञ्चालक निश्चय रूपमा नेपाली नागरिक छ। अब नामले के, अब त्यो गुम्बा चाहिँ तिब्बतियनको हो भनेर तपाईँ कसरी भाष्य निर्माण गर्नु सक्नुहुन्छ?
नामले केही फरक परेन।
त्यो गुम्बाको त्यो जुन कला संस्कृति जुन बुद्धहरू बढेको चाहिँ तिब्बतमा भएको हुनाले तिब्बतियन बन्ने हो कि? त्यस्तो हो भने त्यो त तिब्बतियन होइन, त्यो त नेपालबाट गएका नेपालका विभूषित होइन एउटा आरण्यकोले निर्माण गरेको कलात्मक शैलीहरू हो, त्यो त नेपालकै हो।
हजुर,
अब त्यो भित्र भएको मूर्तिहरू चाहिँ बुद्ध भगवान् चाहिँ तिब्बतियन हो भन्यो भने त त्यो कारणले तिब्बतियन बन्ने हो कि न त्यो मूर्तिहरू तिब्बतियनले बनाएको हो भन्ने हो कि? त्यो मूर्ति त हाम्रो नेपालमा भएका पाटन भक्तपुरमा भएका बज्राचार्य महर्जन हाम्रै नेपाली कलाकारहरूले बनाएका होइन हस्तका मूर्तिहरू हुन्। त्यो भित्र पढ्ने जुन शिक्षा छ त्यो त सबै बुद्धको शिक्षा, नेपालमै जन्मेको बुद्धको शिक्षा हो। अब त्यो भित्र पढ्ने भाषा सम्पूर्ण लिपि चाहिँ नेपालीको होइन भने कसरी हुन्छ? नेपालको लिपि चाहिँ नागरिक। अहिले राज्यले पनि सम्पूर्ण लिपिलाई नेपालको राष्ट्रिय भाषा तथा लिपिमा स्वीकार गरिसकेर अहिले गुम्बाका सम्पूर्ण पठन पाठनहरू चाहिँ मेन स्ट्रिम त्यो चाहिँ शिक्षामा लिएर हामीले कक्षा 1 देखि विद्यालय स्तरसम्म चाहिँ राज्यले नै एउटा पाठ्यपुस्तक निर्माण गरेर पढाइरहेको अवस्था छ। अब तपाईँले त्यो गुम्बाले तिब्बतियन गुम्बा कसरी बन्नु सक्नुहुन्छ? अनि हामी चाहिँ गुम्बा पनि तिब्बतियनको, मन्दिर चाहिँ सबै भारतको, अरू अरू सबै सबैको, अनि नेपालको चाहिँ केही छैन।
नाम जे
हामीले त्यो व्यक्ति त्यस्तो खालको बन्नेहरूले चाहिँ नेपाल केही छैन, नेपालको चाहिँ सबै बाहिरको हो, विदेशी हो, अनि नेपालको उत्तरतिरको सबै उत्तरी छिमेकी हो, अनि दक्षिणतिरको सबै दक्षिणी हो, अनि नेपाली चाहिँ को होइन? त्यस भएको कारणले यो तिब्बतियन गुम्बा भनेर जुन भाष्य निर्माण गरेको छ त्यो नितान्त गलत छ होइन। गुम्बा चाहिँ तिब्बतियनको, अनि मन्दिर चाहिँ कसको, अनि मस्जिद चाहिँ कसको? अनि नेपालमा यत्र विद्यालयहरू बढेछन्, नेपालमा जहाँ जहाँ चाहिँ यस्तो सङ्गठनहरू छ, पार्टीहरू छन्, जहाँ विदेशीहरूको चाहिँ तस्बिर राखिदियो उनीहरूलाई चाहिँ पूजा गरेर उनीहरूलाई नै आदर्श मानेका संस्थाहरू छन्, तिनीहरू चाहिँ नेपालको, त्यो चाहिँ नेपालको राज्य सञ्चालक, नेपालको सरकार होइन। अनि जो चाहिँ नेपालमै जन्मेका बुद्धलाई चाहिँ आस्था मानेर त्योबाट शिक्षित हुनु चाहिँ, अनि त्यसलाई चाहिँ कहीँको विदेशी उत्तर पश्चिम भन्ने, त्यस भएको कारणले यो नितान्त यो भाष्य नै गलत छ।
शान्ति प्रेमी व्यक्तिहरूलाई हैन,
नेपालमा भएका सम्पूर्ण गुम्बाहरू नेपाली गुम्बा हुन्, त्यो गुम्बा नेपाली नेपाली यो गुम्बा हुन् बौद्ध धर्ममा आस्था राख्ने, बौद्ध शिक्षा लिनु चाहने सबैको लागि हुन्।
नामले केही असर गरेन। यो नेपालको
त्यो नेपालको नियम अनुसार नेपाल राज्यभित्र, भौगोलिक नेपाल राज्यभित्र बनेको संरचना भएको हुनाले त्यो नेपाल राज्यको हो, त्यो नेपालीको हो। त्यसैले यो गुम्बालाई चाहिँ नेपाली र या तिब्बती या कसको भनेर भन्नु नै, यो वर्गीकरण भन्नु नै यो अर्थ पनि छैन
वर्गीकरण गरिरहनु जरुरत छैन है। गुम्बामा शिक्षा लिन आउने, ध्यान तपस्या गर्न आउने व्यक्तिहरूको लागि चाहिँ के के मापदण्डहरू चाहिन्छ?
हो। गुम्बामा तपाईँ शिक्षा लिन आउनु भने तपाईँ आउनु सक्नुहुन्छ, मलाई गुम्बा दर्शन गर्नु मन लाग्यो होइन, किनभने म यहाँ एउटा शान्त वातावरण दर्शन गर्न चाहन्छु, त्यो भने अनुमति लिएर आउनु सक्नु पर्यो। गुम्बामा चाहिँ तपाईँले एउटा चाहिँ सर्ट टर्म कोर्सहरू, लामो कोर्सहरू, तपाईँ जीवनभरि बसेर एउटा 12-15 वर्ष बसेर अध्ययन गर्ने हो कि, तपाईँ चाहिँ 2 दिन बसेर ध्यान गर्ने हो कि, तपाईँ चाहिँ 3 महिना बसेर गुफावास गर्ने हो कि भन्नेहरू छन्। त्यो तपाईँले विभिन्न आफै गुम्बाले आफ्नो, कसैले चाहिँ विद्यार्थी बन्न गरेर पुरै ब्याचलरसम्म मास्टरसम्मको शिक्षा दिने गुम्बा विद्यालय छन्। त्यस्तोमा तपाईँ बसेर स्टडी गर्नुपर्ने हो भने तपाईँ त्यसरी विद्यार्थी रूपमा बन्न हुनु पर्यो। तपाईँ चाहिँ तपाईँलाई लाग्नु थाल्यो तपाईँ गुम्बाभित्र के छ भने तपाईँ एउटा शिक्षकको रूपमा गुम्बाहरूले समय समयमा शिक्षाको चाहिँ विज्ञापन गरिरहेको हुन्छ। हामीले साइन्स पढाउने शिक्षक चाहियो, हामीले नेपाली पढाउने विषय, तपाईँ त्यसरी पनि शिक्षकको रूपमा पनि आउनु सक्नुभयो।
शिक्षकको रूपमा पनि आउनु। हजुर,
तपाईँ भलिन्टियर रूपमा ल म यो गुम्बामा चाहिँ राम्रो छ, म यहाँ स्वयंसेवक भएर काम गर्छु, त्यो गुम्बाले आवश्यकता पऱ्यो भने तपाईँले लिनु सक्नुहुन्छ।
संसारका जुनसुकै व्यक्तिहरू पनि आउन सक्ने भए।
आउँछ आउँछ।
हजुर,
गुम्बाले के भने गुम्बाले चाहिँ अहिले यो हाम्रो नेपाली धेरै समाजले बुझेको छैन। गुम्बाले चाहिँ बौद्ध शिक्षा होइन, नेपाललाई चिनाउनुलाई अन्तर्राष्ट्रिय जगतमै कस्तो खालको भूमिका खेलेको छ भन्ने कुराको यहाँ विश्लेषणै भएको छैन। नेपालमा यो 1980तिर जहाँ चाहिँ नेपालीहरू चाहिँ पढ्नको लागि विदेश पुगेको थिएन, त्यतिखेर नै गुम्बा विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू चाहिँ एउटा बौद्ध एउटा गुरुको रूपमा, बौद्ध शिक्षकको रूपमा चाहिँ युरोप अमेरिकामा पुगिसकेको छ। आज तपाईँ नेपालमा चाहिँ धेरै विदेशीहरू देख्नुहोस्। किन यो नेपाल सरकारले प्रचार प्रसार गरेर वा नेपालले टिभीमा बजाएर आएको होइन, नितान्त नेपालको गुम्बाबाट उत्पादन भएका बौद्ध गुरुहरूले बौद्ध शिक्षाको बारेमा, लुम्बिनीको बारेमा, नेपालमा बौद्ध शिक्षाको महत्त्वको बारेमा बुझाएको कारणले उहाँहरू नेपाल आउन लालेका छन्। आएर नेपालका विभिन्न बौद्ध स्थलहरू, बौद्ध स्वयम्भू लगायत गुम्बाहरूमा दर्शन गर्ने आउने छन्, त्यहाँबाट साक्षात पनि आउने गरेका छन्, त्यहाँ शिक्षा लिने पनि अरू छन्। यसलाई चाहिँ नजरअन्दाज गर्नु मिल्दैन। यसको चाहिँ हामीले बुझ्नु पर्दछ कि नेपालका गुम्बाहरूले बौद्ध शिक्षा र नेपालको यो सम्पदाहरूलाई अन्तर्राष्ट्रिय संसारभरि के कारण होइन के गरेछौँ भने हामी अलिकति चाहिँ समय भएर अलिकति विचार गरेर सोचौँ।
चिनाउनको लागि संसारभर
आज हाम्रो छिमेकी देश सानो भुटानले चाहिँ अन्तर्राष्ट्रिय बौद्ध शान्तिको चाहिँ एउटा चाहिँ प्राणीदानको कार्यक्रम र विश्वको ध्यान खिचिरहेका छन्। नेपाल लगायत संसारका बौद्ध गुरुहरूले त्यहाँ गएर सम्मान गरिरहेको छन्। त्यसले गर्दा अन्तर्राष्ट्रिय जगतमै उहाँ यो भुटानले चाहिँ एउटा अन्तर्राष्ट्रिय शान्तिको निम्ति लिएको प्रयासहरूको चाहिँ कति वाहवाही भइरहेका छन् होइन। आज अनि हामी नेपाली समाज चाहिँ बौद्ध शिक्षा दिने गुम्बालाई चाहिँ अनर्गल प्रचार प्रसार गरेर त्यसो बुझाएर गरेको छ। यसले चाहिँ हाम्रो राज्य व्यवस्था, हाम्रो देशलाई नै अन्तर्राष्ट्रिय जगतमा कस्तो खालको क्षति पुर्याएका छन् भन्ने कुरामा त हामीले विश्वास गर्नु पर्दैन। यो हामी चाहिँ विदेशमा गएर चाहिँ बुद्ध नेपालमा जन्मेको, नेपालमा आउनुहोस्, लुम्बिनीमा आउनुहोस् भनेर भन्ने, तर यहाँ जहाँ बुद्धको शिक्षा लिन्छ, लिन आउने व्यक्तिले चाहिँ गुम्बामा चाहिँ हतियार छ, त्यहाँ जानु हुँदैन, त्यहाँ चाहिँ अनैतिक कार्य हुनेछ भन्ने दुष्प्रचार गर्ने कसको लक्षित छ?
विभिन्न गुम्बामा अध्ययन गर्नको लागि आमन्त्रण गर्ने,
लाग्नु होला यो थोरै गुम्बाभित्र बस्ने लामाहरूलाई लक्षित हो। लामाहरूलाई केही फरक पर्दैन, लामो गुम्बाहरू आफूसँग लिएको बुद्धको ज्ञान छँदैछ, त्यो केही नभए पनि यो आनाकन्टार जङ्गलभित्र गएर एउटा गुफामा बसेर ध्यान गरेर आफ्नो चाहिँ होइन आफ्नो स्थिति प्राप्त गर्ने छ होइन।
यो भ्रामक प्रचारले चाहिँ होइन, भ्रामक किसिमका प्रचारले चाहिँ लामा गुरुहरूलाई केही असर पर्नेवाला छैन, नेपाललाई नै लज्जास्पद बनाउँछ है।
हो, नेपाल राज्यलाई लजस्ता बनाउँछ र समग्र नेपालका आधै भन्नुपर्दा आदिवासी जनजाति हिमाली क्षेत्रका व्यक्तिहरू बच्चाहरूलाई चाहिँ अझै अशिक्षित शिक्षाबाट वञ्चित गराउँछ। किनभने आज पनि तपाईँ हेर्नु सक्नुहुन्छ, गुम्बा र गुम्बाको लामाहरूले सञ्चालन गरेका विद्यालयहरू अधिकांश हिमाली र पहाडी हाम्रा जनजाति समुदायका विद्यार्थी निःशुल्क शिक्षा गर्छ। यो गुम्बा नै नहरायो, यसको शिक्षाको जिम्मेवार कसले लिन्छ? राज्यले त निःशुल्क शिक्षा दिनु सक्दैन भनेर शिक्षा मन्त्रीले नै उद्घोष गरेको छ, सक्दैमै सक्दैन। तर गुम्बाहरूले गरेकोमा राज्य र सम्पूर्ण नेपाल समुदायले त्यसको चाहिँ त्यसलाई एप्रिसिएट गर्नुपर्ने, त्यस्तो गर्नुपर्नेमा अनारका प्रचार गरे भने त्यो चाहिँ एउटा नियोजित तरिकाले नै गरिरहेको जो भन्ने कुरा चाहिँ आम नेपाल समुदायले बुझ्नु पर्दछ। र नेपालका आजै युवाहरूले हैन, जो चाहिँ एउटा सही सूचनाको एउटाको चाहिँ यो अधिकार राख्दछ, तिनीहरूले अब खोजी अनुसन्धान गर्नुभयो, अध्ययन गर्नु पर्यो हैन। अब गुम्बा समुदाय र लामाले गुम्बा यस्तो छ भनेर सबैतिर प्रचार प्रसार गर्ने देखिँदैन। हामीले कुनै राष्ट्रियको प्रसारण केन्द्रहरूबाट हामीले भन्न सक्ने छैन, त्यहाँ हाम्रो पहुँच छैन हैन। त्यस भएको कारणले सबै नेपालको एउटा बुद्धिजीवी वर्ग, सबै एउटा यतिखेर एउटा राष्ट्र साँच्चीकै तपाईँले राष्ट्रियताको चिन्ता छ, देशको चिन्ता छ भने यस्ता खालका जुन समाजले बितोल्ने हैन, यस्ता तत्त्वहरूले सचेत हुनुपर्दछ। र गुम्बा समुदाय चाहिँ गुम्बा समुदायले गरेका समाजमा दिएका योगदानहरूको कदर हुनुपर्दछ। त्यसको बारेमा अब बुझेको छैन भने नेपाल बौद्ध महासङ्घ लगायत नेपालका विभिन्न गुम्बा समुदाय आएर कुरा गर्नु सक्नुहुन्छ, छलफलमा बोलाउन सक्नुहुन्छ। होइन भने यसरी प्रचार प्रसार गर्नाले समग्र नेपाल समुदाय राज्यलाई नै यसले नकारात्मक प्रभाव छ। र भोलि यो कुराहरू अन्तर्राष्ट्रिय जगतमा पनि नेपालका नेतृत्वहरू वर्गहरू जाला, त्यतिखेर पनि अन्तर्राष्ट्रिय समुदायहरूले पनि क्वेसन गर्नेछ, तिमीहरूको देशमा त यस्तो होइन। आज तपाईँले बुझ्नु होला नेपालको गुम्बाहरूमा चाहिँ फलानु फलानु कूटनीतिको व्यक्तित्व आयो होइन, त्यसै कारणले चाहिँ नेपाल चाहिँ कोही अन्तर्राष्ट्रिय कोहीसँग सम्बन्ध छ कि भनेको नि गरेको छ। तर उहाँहरूले थाहा छैन कि जुन अन्तर्राष्ट्रिय क्षेत्रमा त्यस्ता व्यक्तित्वहरूको चाहिँ एउटा डेभलपमेन्ट नेपालकामा आएका छन्, उहाँहरूको परिवारमा कसै न कसै गुम्बाको शिक्षाबाट प्रेरित छन्। उहाँहरूले यहाँ नपाए विदेशमा बौद्ध शिक्षा सुनेको हुनसक्छ, बौद्ध शिक्षाबाट दीक्षित भएको हुनसक्छ। त्यति बेला उहाँलाई लाग्दो हो कि यो नेपालको यस्तो खालको पवित्र गुम्बामा गएर एकचोटि दर्शन गर्नु पाउँदा म धन्य हुने थिएँ। म उहाँले खुसी साथ गुम्बाहरूमा आएको म खुसी व्यक्त गराएँ, ताकि गुम्बाले थाहा हुँदैन कि त्यहाँ आएको व्यक्ति को को भनेर होइन। गुम्बालाई यसरी सबै जानकारी राख्नु कुरा भएन। तर त्यहाँ आउने व्यक्तिहरू जो पनि हुनसक्छ, कुटनीतिको हुन सक्छन्, विदेशी हुन सक्छन्, पाहुना हुन सक्छन् होइन। हामीले गुम्बा आएको त्यसको सबै डाटा लिएर कुरा गर्ने कुरो भएन। तर त्यस्तो र आएको कुरालाई पनि कुनै एउटा राजनीतिक एउटा रङ दिएर वा कुनै एउटा कूटनीतिको एउटा दुष्प्रसार गरेर पनि गुम्बालाई चाहिँ डिफेम गराउने प्रयासहरू चाहिँ यो सामाजिकमा विभिन्न तत्त्वहरू छन्, त्यसको पनि त्यसको अभिव्यक्तिहरू पनि सम्पूर्ण नेपाली समुदाय सचेत हुनुपर्छ।
हजुर, अब चाहिँ तपाईँहरू आन्दोलन गर्नुहुन्छ उसो भए आजको दिनसम्म तपाईँहरू चुपचाप बसिरहनु भएको छ यो गुम्बाको विषय लिएर होइन, अब तपाईँहरू के गर्नुहुन्छ?
अब हाम्रो चाहिँ आन्दोलन हो, आन्दोलन गर्छौँ। किनभने हामी जो यो अभिव्यक्तिहरू समाजमा भइरहेछ, आखिर नै भने चाहिँ त्यसको आत्मआलोचना गरेर त्यसको क्षमा याचना गरेन, गल्ती स्वीकारेन भने हामी कसैले बौद्ध समुदायले तिमी मेरो अगाडि आएर गुणा टेक भन्ने कुरा हामी गर्दैनौँ। तर जुन उहाँहरूको अभिव्यक्तिले समाजमा सद्भाव फैलिने र नकारात्मक असर पर्ने गएको छन्, त्यस कारणले पनि उहाँहरू आत्मआलोचना हुनुपर्छ र राज्यको निकायले पनि केही न केही त्यस्ता तत्त्वहरूले नियमन गर्नुपर्छ। र हाम्रो समुदाय र हाम्रो नाम प्रयोग गरेर जुन देशमै नै एउटा नकारात्मक एउटा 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 भाष्य निर्माण गर्ने र नकारात्मक इमेज बनाउने प्रयास गरेका छन् र देशलाई नै एउटा राष्ट्रियमा आघात पुगेको हाम्रो विश्वास छ। त्यसप्रति पनि उहाँहरू सचेत भएर आफ्नो सचेत हुने र आफ्नो गल्ती स्वीकार्नु पर्दछ। र हामी आन्दोलन गरेर यो चाहिँ सडकमै आएर हुलजुद्ध गरेर अहिले राज्यको विषम परिस्थिति, सुरक्षाको धेरै चुनौती भएको अवस्थामा राज्य संयन्त्रले थप चुनौती बनाउने र अहिलेको सरकारलाई नै एउटा चाहिँ विफल बनाउने, अहिले यो जेनजी आन्दोलनपछि बनेको सरकारलाई समेत एउटा असफल बनाउने नियोजित तरिकाले पनि यसरी सामाजिक सद्भाव खुवाउने, राज्यलाई चाहिँ एउटा अहिलेको सरकारले चाहिँ एउटा काम गर्न नसक्ने अवस्था र एउटा यसले दोषारोपण गर्नको निमित्त पनि यसरी लक्षित भयो कि भन्ने चाहिँ हाम्रो विश्लेषण छ। त्यस कारणले हामी संयमित छौँ, तर हामी चुप लागेर बस्दैनौँ।
हजुर
किनभने हामी नेतृत्व नेपाल बौद्ध महासङ्घ लगायत नेतृत्व वर्गहरू चुप लागेर बस्यौँ भने यो गुम्बाभित्र रहेको ठुलो समुदाय जुन शान्त भएर चाहिँ आफ्नो अध्ययन, अध्यापन, ध्यान, एउटा शान्तिको एउटा सन्देश फैलाउने, सामाजिकलाई चाहिँ एउटा व्यवस्थित गराउने भन्ने जुन कार्यालयमा गएको विद्यार्थीहरू छन् धेरै छन् समुदाय, त्यो सबैले चाहिँ ठुलो आघात पुर्याउने, त्यो शान्ति खैर बोलाउने होइन, हामीलाई चाहिँ एउटा साइकोलोजी टर्चर हुने भएको हुनाले यसको निराकरणको निमित्त हामी जो जिम्मेवार लिएका सङ्घ सङ्गठनहरू र त्यो नेतृत्वहरू लाग्ने छौँ। त्यसमा चाहिँ हाम्रो नेपालमा रहेका जुन नेपालको सामाजिक सद्भाव नखेलोस्, हाम्रो सामाजिक सहिष्णुता कायम रहोस् भन्ने सम्पूर्ण सङ्घ संस्थाहरू हामीले जोडेछन्। खास गरी हाम्रो आदिवासी जनजाति, बौद्ध समुदाय र यसरी बौद्ध शिक्षा नेपालमा हुनुपर्दछ, यसको चाहिँ निरन्तरता जगेर्ना र सम्वर्धन हुनुपर्छ भन्ने सोच राख्ने सबै सङ्घ संस्था व्यक्तित्वहरू हामीसँग जोडिरहेका छौँ, हामी जोड्छौँ। उहाँहरूसँग सल्लाह गरेर हाम्रो थप कार्यक्रम सशक्त हुनेछ र हामीले चाहिँ सबै कुरा एउटा संयमित भएर एउटा कानुनी प्रक्रियामै हामी यसको निराकरण गर्छौँ। हामीले क्षणिक दुई दिन एउटा वक्तव्यबाजी गरेर यसलाई चाहिँ एउटा आन्ध्रपात मात्रै दिएर चाहिँ हामी चाहिँ अहिले बसिरहनु हुने अवस्था छैन। किनभने अब यो असत्यलाई एउटा सुकाएर बस्ने पनि एउटा अब सत्यको हार हो होइन। जति चाहिँ हामीले त्यसको प्रतिवाद गरेन भने यसले नकारात्मक असरहरू परिरहनाले पनि त्यसको चाहिँ हाम्रो जिम्मेवारी लिएर हामी सशक्त आगामी कार्यक्रमहरू तय गरेर अगाडि बढ्छौँ।
हजुर, जाँदा जाँदै म एउटा प्रश्न पनि गर्न चाहेँ होइन। अब तपाईँहरूले विभिन्न सञ्चार माध्यम मार्फत आफ्नो विचारहरू पनि राखिराख्नु भएको छ होइन, सामाजिक सञ्जाल मार्फत पनि तपाईँहरूले आफ्नो कुराहरू राखिरहनु भएको छ र विज्ञप्ति पनि तपाईँहरूले निकालिसक्नु भएको छ होइन। आजको दिनसम्म चुपचाप रहिरहनु भएको छ उहाँहरू होइन। अब आशावादी हुनुहुन्छ उहाँहरूले सकारात्मक तपाईँहरूसँग हातेमालो गर्नुहुन्छ भनेर?
हामी अब चुपचापै बस्यौँ भने मिल्दैन, हामी यसलाई विश्लेषण गरेर एउटा समय अगाडि बढिरहेका छौँ र हामीले हुनैपर्छ। किनभने यस्ता अराजक तत्त्वहरूलाई चाहिँ हामीले व्यक्तिबाट, समुदायबाट, एउटा राज्यको पक्षबाट, एउटा सम्बन्धित निकायबाट यसले नियमन गर्नु जरुरी छ, आवश्यक छ। हामी एउटा समृद्ध राष्ट्र, एउटा सुखीमय एउटा समाजलाई अगाडि बढाउनु निमित्त यस्ता तत्त्वहरूलाई चाहिँ हामीले एउटा चाहिँ रोक्नुपर्ने, यसको चाहिँ प्रतिकार गर्नुपर्ने अवस्था नै छ। र उहाँहरूले आफ्नो गल्ती स्वीकारेर गर्यो भने ठिकै छ होइन, नगरे ठाउँमा आफ्नै गरेको कर्मको भागीदार सबै हुनुपर्छ। यो बौद्धको सिद्धान्त हो, जसले कर्म गर्छ त्यसको प्रतिफल उसैले भोग्नुपर्छ।
हजुर, अन्तिममा नेपाल बौद्ध महासङ्घले चाहिँ केही कार्यक्रमहरूको आयोजना गर्नुभएको छ आदिवासी जनजाति सङ्घ संस्थाहरूसँग समन्वय गरेर अथवा नेपाल बौद्ध महासङ्घभित्र रहेका विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर केही कार्यक्रमको आयोजना गरिरहनु भएको छ आगामी दिनमा आउन छ?
हामीले भोलि 26 गते बौद्ध सिमालतार सिडर बुटिक होटलमा हामीले दिउँसो 2 बजेको लागि त्यो सङ्घ संस्थाहरूलाई प्रतिनिधित्वलाई बोलाएका छौँ।
हजुर,
हामी एउटा गोलमेज एउटा बैठक छलफल नै गर्छौँ र नेपाल बौद्ध महासङ्घले तर्जुमा गरेका कार्यक्रमहरूलाई त्यो सबैबाट अनुमोदन पनि गर्छौँ, जसमा हामीले गृह मन्त्रालय, सञ्चार मन्त्रालय, प्रेस काउन्सिल र सम्बन्धित अन्य सुरक्षित निकायहरूलाई उजुरी ज्ञापन पत्र निकाल्ने र त्यसपछि अब प्रेस विज्ञप्ति जारी गर्ने र त्यो मार्फत थप कार्यक्रम, सशक्त कार्यक्रमहरूको घोषणा गर्ने सबै हामीले यो कार्यक्रमको ढाँचा तयार गरेका छौँ। त्यसलाई भोलि हुने हाम्रो यो छलफल, यो बैठकबाट चाहिँ अनुमोदन गरेर हामी सबै एउटा सामूहिक एकजुट भएर यसको चाहिँ थप सशक्त कार्यक्रमहरू अगाडि बढाउँछौँ।
विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गर्न चाहनुहुन्छ?
यहाँबाट हामीले यसैबाट पनि आह्वान गर्ने, हामीले जति पनि सम्पर्क विस्तार भएका सबैले भनिसक्छौँ, यहीँबाट पनि आह्वान गर्न चाहन्छु। जसरी नेपालमा शान्ति चाहने, नेपालको खास गरी बौद्ध शिक्षा र बौद्ध एउटा सही एउटा सहन एउटा समाजको निर्माण चाहने र राष्ट्रलाई चाहिँ अग्रगामीतिर दिशातिर लानु चाहने र यो जुन अनर्गल यो एउटा पूर्वीय दर्शन खास गरी बौद्ध शिक्षाप्रति लक्षित यो आक्रमणको प्रतिकार गर्नुपर्छ भन्ने सोच राख्ने सम्पूर्ण अब सङ्घ संस्था मिडियाकर्मीहरूले पनि भोलिको 2 बजेको कार्यक्रमको लागि त्यहाँ आफ्नो एकदम एउटा सद्भाव र एउटा एउटा राम्रो खालको भावना, सकारात्मक सोच राखेर त्यो यो विषम परिस्थितिले थप अराजक बनाउनु होइन कि यसलाई त हामी संयमित भएर एउटा सत्यको निरूपण गर्ने बाटोतर्फ अग्रसर हुन चाहने ती सम्पूर्ण संस्थाहरूलाई चाहिँ हामी यहीँबाट पनि आह्वान गर्दछौँ।
हजुर, अन्तिममा तपाईँको समय र तपाईँको यो महत्त्वपूर्ण भनाइको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हामीलाई यो कुराहरू राख्ने पाउन मौका पाएकोमा। अहिले हामीलाई सञ्चार माध्यम पनि एउटा राज्य स्तरको सञ्चार माध्यमहरू जसबाट हामी अलिकति टाढा पनि छौँ, त्यहाँ हाम्रो पहुँचहरू पनि नभएको अवस्था छ। विभिन्न सञ्चार माध्यमहरू जो यो प्रचार प्रसार गर्नेमा चाहिँ सम्बन्ध छ, उहाँहरूले त्यो अभिव्यक्ति दिनेहरूलाई पनि प्रतिप्रश्नहरू गर्नुपर्ने थियो। यो तपाईँ कुन आधारमा भन्दैछौँ, त्यसका सोर्सहरू खोज्नुपर्ने थियो, तर त्यो त गरिएन। त्यसले चाहिँ एउटा न्युज चित्रकै एकतर्फी गरिरहेका छन् र त्यस्तो अवस्थामा तपाईँको यो सञ्चार माध्यमबाट चाहिँ यो साँच्चै नै यो निमुखा, यो आवाजविहीन जनता समुदायको आवाजलाई चाहिँ मुखारित गर्नुपर्छ भन्ने खालको उद्देश्यले हामीलाई यसरी बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज भने विशेष गरेर गुम्बासँग सम्बन्धित रहेर हामीले बृहत छलफल अनि बहस गरिसकेका छौँ। आगामी दिनमा यस्ता किसिमका प्रश्नहरू उठ्न जरुरत छैन भन्ने कुरा उहाँले आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। पक्कै पनि सकारात्मक सोच राखौँ, सकारात्मक सोचले नै हामीलाई परिवर्तन गर्नको लागि साथ दिनुहुनेछ भन्दै आजको लागि कार्यक्रम अवधिभर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि यही समय यही बेला नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।